सुनौला हजार दिनहरु यहाँहरूले सुन्दै आइरहनु भएको छ र कतिलाई त थाहा पनि छ होला। यदि थाहा छैन भने आउनुहोस्, म यहाँहरूलाई बुझाउन गइराखेको छु के हो त यो सुनौला हजार दिनहरु भनेको। शिशु आमाको गर्भमा रहेको दिनदेखि जन्मेको 2 वर्षसम्मको अवधिलाई सुनौला हजार दिनहरु भनिन्छ। यो अवधि बालबालिकाहरूको लागि स्वास्थ्य र बढी समृद्ध भविष्य निर्धारण गर्ने विशिष्ट अवसरको ढोका हो। त्यसैले यो समयमा प्राप्त हुने सही किसिमको पोषणले बच्चाको हुर्कने, सिक्ने, स्वस्थ रहने र उसको क्षमता वृद्धि गर्न सघाउँछ। 1000 दिनको अवधिमा राम्रो पोषणमा लगानी बढाउँदा त्यसले परिवार, समुदाय र मुलुकलाई सहयोग पुग्दछ।
एउटा स्वस्थ बच्चा र आमाको परिकल्पना किशोरी अवस्थाबाट सुरु हुन्छ। आज गर्भवती हुन तयार आमा किशोरी अवस्थादेखि नै शारीरिक तथा मानसिक रूपमा तयार रहनुपर्छ।
किशोर अवस्था किशोरीहरूको द्रुत गतिमा शारीरिक विकास, हार्मोनको परिवर्तन, बौद्धिक, भावनात्मक र सामाजिक विकास हुने अवस्था हो। त्यसैले यो अवस्थामा विशेष गरी किशोरी स्वयं, परिवार र समाजले उनीहरूको ख्याल राख्नुपर्छ। बहिनीहरू के खाँदै हुनुहुन्छ?
खाजा।
के खाजा खाँदै हुनुहुन्छ?
भुटेको भात र सागको तरकारी।
अनि तपाईँले चाहिँ?
रोटी र अचार।
अचार? के को अचार?
धनियाँको।
धनियाँको अचार। वाह, मेरो पनि फेभरेट हो। तपाईँलाई थाहा छ धनियाँमा के पाइन्छ?
भिटामिन ए र आइरन,
जसले गर्दा
हामीलाई फाइदा हुन्छ।
अनि तपाईँले चाहिँ के खाजा खाँदै हुनुहुन्छ?
चटपट।
अनि तपाईँ पनि खानुहुन्छ चटपट?
पहिला त खान्थ्यो, अहिले त खाँदिनँ।
किशोरीहरूमाझ लोकप्रिय रहेको चटपटलाई पोसिलो बनाएर खान सकिन्छ।
मसला हाल्नुभयो?
चना, केराउ जस्ता गेडागुडी, गोलभेडा, प्याज, कागती हालेर खाँदा स्वादिलो हुनुको साथै स्वास्थ्यलाई पनि राम्रो गर्छ। अनि बहिनीहरू मलाई भन्न सक्नुहुन्छ किशोरी अवस्थामा अरू बेलाको भन्दा किन अलि धेरै खानुपर्छ र किन स्वास्थ्यको धेरै ख्याल गर्नुपर्छ?
किशोरी अवस्थामा छिटो छिटो शरीरको विकास हुन्छ, हर्मोनको छिटो छिटो उत्पादन हुन्छ, त्यसैले
त्यसैले हामीले पोषणयुक्त र सन्तुलित भोजन नियमित खानुपर्छ।
फेरि अर्को कुरा, अझै पनि हामी कहाँ किशोरी अवस्थामै बिहे गर्ने प्रचलन छ। यसरी सानो उमेरमा बिहे गर्दा आमा र नवजात शिशु दुवैलाई असर गर्छ। त्यसैले उमेर पुगेपछि मात्रै बिहे गर्नुपर्छ।
म गरिमा पन्त, कलाकार। सुनौलो हजार दिनको अभियानमा म यहाँहरूसँगै हिमाल, पहाड, तराईका बस्ती अनि गाउँहरूमा हुनेछु। 1000 दिनको अवधिमा यहाँका घर आँगनमा के कस्ता व्यवहारहरू भइराखेका छन् त, त्यो जान्नतर्फ लागौं।
हो, सुनौला हजार दिनहरूको पहिलो 270 दिन या भनौँ 9 महिना यो अवधिमा गर्नुपर्ने के कस्ता कार्यहरू हुन् त? आउनुहोस् त्यो बारेमा हामी केही कुराहरू बुझौँ।
गर्भवती भेला के बाद हिनकर देखभाल, पोषणयुक्त खाना आ नियमित स्वास्थ्य जांच के लेल तो हमरे समय देबऽ पड़तै ना। ओना हमरा विश्वास है जे दुनू प्राणी के विचार कऽ के जब कोनो काम करी तो ओहि काम में कोनो किसिम के बाधा नहीं अबै छै, है ना।
आज आमा हाँसे, भोलि गर्भको सन्तान हाँस्छ। उहाँहरूले बिहे गरेको 2 वर्षपछि बच्चा जन्माउने निर्णय गर्नुभयो। उहाँहरूको निर्णय योजनाबद्ध थियो। हो, सबैले यसरी नै योजनाबद्ध ढङ्गले निर्णय गर्ने हो भने भोलिको दिनमा आमा र बच्चा दुवैको स्वास्थ्य र पालन पोषण राम्रो हुन्छ। गर्भ रहेको यकिन हुनासाथ नजिकको स्वास्थ्य चौकी वा अस्पतालमा गएर स्वास्थ्य जाँच गराउनुपर्छ। गर्भ रहेको चौथो महिनाभित्र पहिलो पटक, 6 महिनामा दोस्रो, 8 महिनामा तेस्रो र 9 महिनामा चौथो पटक अनिवार्य जाँच गराउनुपर्छ। यो समयमा श्रीमानको साथ पनि अनिवार्य चाहिन्छ।
शर्मिलाजी अहिले 8 महिनाको गर्भवती हुनुहुन्छ। उहाँको श्रीमान राजकुमारजीले चाहिँ जुन यसरी बैलगाडामा आफ्नो श्रीमतीलाई गाह्रो नहोस् भनेर यस्तो अवस्थामा हेल्थ केन्द्रसम्म आउनको लागि जुन सहयोग गर्नुभएको छ, यो एउटा राम्रो उदाहरण हो। आफ्नो गाउँमा जे पाइन्छ त्यसैमा चाहिँ उहाँले त्यसैलाई नै प्रयोग गर्नुभएको छ।
गर्भावस्थामा के के गर्ने? यहाँ के भनेछ, स्वास्थ्य संस्थामा जचाउने, जुकाको औषधि खाने, टिटी खोप लगाउने अनि आइरन चक्की खाने।
गर्भवती अवस्थामा जुकाको औषधि एक चक्की खानुपर्छ भने एक पटक टिटी खोप दिनुपर्छ। त्यस्तै आइरन चक्की गर्भवती भएको 3 महिना पुरा भएपछि सुत्केरी भएको 45 दिनसम्म नबिराई दिनमा एक चक्की खानुपर्छ।
सुत्केरी भएपछि पनि 45 दिनसम्म खाने।
त्यसैले यो अवस्थामा खानपिनमा विशेष ध्यान पुर्याउनुपर्छ। साबिकभन्दा एक छाक बढी खाना खानुपर्छ। हरेक दिन विभिन्न 4 प्रकारका खाना खानुपर्छ। अन्न तथा कन्दमूल, गेडागुडी, माछा मासु, दुध दही, घिउ तेल तथा हरियो तरकारी र फलफुल दिनदिनै चाहिन्छ।
आयोडिनयुक्त नुन मात्रै प्रयोग गर्नुपर्छ भने चर्पीको प्रयोग गरिसकेपछि खाना खानु अघि साबुन पानीले राम्ररी हात धुनुपर्छ। यदि घरमा चर्पी छैन भने त तुरुन्तै निर्माण गर्न घरका सदस्यहरूले पहल गर्नुपर्छ।
गर्भवती अवस्थामा बढी आराम गर्नुपर्छ। काम गर्ने, गरौँ भारी बोक्ने गर्नु हुँदैन। आमाको व्यवहारको असर गर्भमा भएको बच्चामा समेत पर्ने हुनाले आमा सधैँ सृजनशील, खुसी र सकारात्मक हुनुपर्छ।
यसको लागि श्रीमान सधैँ सहयोगी बन्नुपर्छ।
सुत्केरी गराउँदा अस्पताल वा प्रसुति सेवा उपलब्ध भएको स्वास्थ्य केन्द्रमा मात्र गराउनुपर्छ। यदि त्यो सम्भव नभएमा तालिम प्राप्त स्वास्थ्यकर्मीको रेखदेखमा मात्रै सुत्केरी गराउनुपर्छ। देख्नुभयो त, स्वास्थ्य केन्द्रभित्र एउटा स्वस्थ बच्चाको जन्म भएको छ र अहिले उसले स्तनपान पनि गरिरहेको छ। एउटा कुरा ध्यान दिनुपर्छ, बच्चा जन्मेको 1 घण्टाभित्र उसलाई आमाको स्तनपान गराउनु जरुरी छ। यस्तो स्वस्थ बच्चा जन्माउनु भएकोमा आमालाई हाम्रो तर्फबाट पनि बधाई छ।
बच्चा जन्मिएको 24 घण्टापछि मात्रै नुहाइदिनुपर्छ। अस्पताल या स्वास्थ्य संस्थामा सुत्केरी गराए बापत सरकारले बच्चा र आमालाई न्यानो कपडा साथै बाटो खर्च बापत हिमालमा 1500, पहाडमा 1000 र तराईमा 500 र 4 पटक गर्भ जाँच गराए बापत थप 400 उपलब्ध गराउँदै आएको छ।
हामी बाटोमा हिँड्दा हिँड्दै एउटा बोलबम टोली भेट भयो। उहाँहरू धार्मिक त हुनुहुन्छ नै, त्यसको साथसाथै स्वास्थ्यमा पनि यति सजग हुनुहुँदो रहेछ। उहाँहरूको गीतबाट हामीले थाहा पाइहाल्यौँ।
आजैदेखि चेतनाको दियो बत्ती बाल्छौँ, के हो र प्रभु यो चाल, के हो र प्रभु यो चाल।
हेर्नुहोस् उहाँ आमाहरूलाई, उहाँहरू प्रसुति भइसकेपछि पनि आफू र आफ्नो बच्चाको जाँच गराउनको लागि स्वास्थ्य केन्द्रमा आउनुभएको छ। यो अत्यन्तै अपरिहार्य पनि छ। प्रसुति भइसकेपछि कम्तीमा पनि 3 पटक आफ्नो बच्चाको स्वास्थ्यको बारेमा जाँच गर्नुपर्छ। स्वास्थ्य संस्थामा जाँदा शिशुको स्वास्थ्य जाँचका साथै आवश्यक खोपहरू दिनुपर्छ। जन्मेदेखि 2 वर्षसम्म बालबालिकाको वृद्धि अनुगमन गरिरहनुपर्छ। यसमा उमेर अनुसारको तौल बढे नबढेको थाहा पाउनुपर्छ। बच्चा जन्मेको 35 दिनभित्र आफ्नो गाविसमा गई बच्चाको जन्म दर्ता गराउँ। जन्म दर्ता गर्नाले शिशुहरूले पाउने स्वास्थ्य शिक्षाको सुविधाबाट वञ्चित हुनु पर्दैन भने बाल सुरक्षा, बाल अनुदान जस्ता बालबालिका केन्द्रित कार्यक्रमबाट सहयोग पाउन सकिन्छ। 6 महिनासम्म बच्चालाई के खुवाउनु पर्छ र उसको सुस्वास्थ्यको लागि उसको परिवारले कतिको सहयोग गर्नुपर्छ, आउनुहोस् हामी हेरौँ। तपाईँको बच्चाको उमेर कति भयो?
5 महिना पुरा भयो।
अनि अहिले बच्चालाई के खुवाइरहनु भएको छ तपाईँले?
अहिले आमाको दुध मात्र खुवाइरहेको छु।
आफ्नो दुध मात्रै खुवाउनु भएको छ। अनि त्यो बाहेक अरू खानेकुरा चाहिँ कहिले खुवाउनको लागि तयारी गर्नु भएको छ?
6 महिना पुरा पुगेपछि खुवाउने तयारी गर्छु।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्वका साथै पानीको मात्रा पनि हुने भएकोले 6 महिनासम्म शिशुलाई आमाको दुध मात्रै खुवाउनु पर्छ, पानी पनि खुवाउनु पर्दैन। दिन रातमा गरी कम्तीमा 8 देखि 12 पटकसम्म दुध खुवाउँदा राम्रो हुन्छ। फेरि शिशुलाई उचित खानपिनले मात्रै पुग्दैन। यो अवस्थामा उसँग कुरा गर्ने, खेल्ने र सिकाउने पनि गर्नुपर्छ। बच्चालाई सफा ठाउँमा मात्र दिसा पिसाब गराउनुपर्छ। त्यस्ता दिसा पिसाबलाई निश्चित तोकिएको ठाउँमा मात्रै विसर्जन गर्नुपर्छ।
हो, बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। त्यसको लागि परिवारले पनि त्यस्तै किसिमको वातावरण सृजना गरिदिनुपर्छ। अनि तपाईँले चाहिँ आफ्नो बुहारीलाई के कसरी सघाउनुहुन्छ?
मेरो बुहारीलाई म अहिले सुत्केरी भइरहेको छ, त्यही भएर यस्तो यस्तो अवस्थामा गह्रौँ चिजहरू नउठाऊ, तिमीले नगर, धारासारा नपेल, पानीहरू ल्याउनमा, खाना पकाउनमा सहयोग गर्छु। अनि गेडागुडीको झोलहरू प्रशस्त मात्रामा बनाएर मैले खुवाउँछु। माछा मासुहरू, अन्डाहरू खुवाएर बच्चा स्वस्थ होस् भन्ने मेरो चाहिँ चाहना छ।
6 महिनासम्म बच्चालाई आमाको स्तनपान मात्रै गराउनुपर्छ, यो त यहाँले थाहा पाइसक्नुभयो। अब 6 महिना पुगिसकेपछि बच्चालाई थप आहार पनि खुवाउनु पर्ने हुन्छ। 6 देखि 9 महिनासम्मका बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक खाना खुवाउनुपर्छ। 9 देखि 12 महिनासम्मका बच्चालाई आमाको दुधसँगै दिनमा 3 पटक पूरक खाना र 1 पटक खाजा खुवाउनुपर्छ। त्यस्तै 12 देखि 2 वर्षसम्मका बालबालिकालाई स्तनपानसँगै 3 पटक पूरक खाना र 2 पटक खाजा खुवाउनुपर्छ। अब हामी हिमालतिर लाग्दैछौँ। त्यहाँका आमा र परिवारले आफ्नो बच्चाको स्वास्थ्य र पोषणको लागि के कस्ता कुरामा ध्यान पुर्याउनु हुँदो रहेछ, आउनुहोस् हामीसँगै हिमालतिर चढौँ।
अहिलेसम्म दुध खाइरहेछ। त्यहाँ घिउको ढिँडो खान्छ अनि चाउरको दुध खान्छ।
भौगोलिक विकटता जस्तो सुकै भए तापनि आफ्नै गाउँघर वरिपरि पाइने खानेकुरालाई पोषणयुक्त बनाएर आमा र बच्चा दुवैलाई खुवाउन सकिन्छ।
अब 6 महिनासम्म त मेरै दुधले पुगेको थियो, अहिले चाहिँ मैले लिटो खुवाइरहेको छु आमाको दुध सँगसँगै। हाम्रो गाउँमा पाएको मकै अनि बटमास अनि गहुँ कारो त्यति मिसाउँछु। मकै 2 मुठी राख्यो भने बटमास 1 मुठी राख्छु अनि कारो थोरै राख्छु, गहुँ पनि थोरै राख्छु।
9 महिनापछि बच्चा हिँड्न थाल्ने, जे पनि छुने हुनाले घर वरिपरिको वातावरण सफा राख्नुपर्छ। सरसफाइमा ध्यान नदिँदा बच्चालाई डायरिया हुने सम्भावना रहन्छ। 12 देखि 24 महिनाको बालबालिकाको मानसिक र भावनात्मक विकासको साथसाथै यो बढ्दो उमेरमा कस्तो पौष्टिक आहारको आवश्यकता पर्छ, आउनुहोस् उनीहरूकै परिवारबाट बुझौँ। अनि हजुरले यो बच्चाकै लागि, छोरीकै लागि पिस्नु भएको हो?
हजुर।
के के मिसाएर पिन्नी गर्नुहुन्छ यसरी?
यसमा मकै, भटमास, चना, के अरे बडी, केराउ, चामल मिसाएर।
12 देखि 24 महिनाको अवधिमा बालबालिकाको शारीरिक तथा मानसिक विकास तीव्र गतिमा हुने भएकाले खानपिनमा विशेष ध्यान दिनुपर्छ। ख्याउटे, पुड्कोपन, कम तौल हुने सम्भावना यही अवस्थामा बढी हुन्छ। यो अवस्थामा बच्चाको वृद्धि विकासमा पनि विशेष ध्यान दिनुपर्छ। परिवारका सबै सदस्यले आआफ्नो जिम्मेवारी वहन गर्ने र बालबालिकालाई उचित हेरचाह गर्नाले ऊ मानसिक रूपमा पनि सबल बन्छ।
देख्नुभयो त, उहाँले आफ्नो बच्चालाई स्तनपान गराइरहनु भएको छ अनि उहाँको सासूले आफ्नै करेसाबारीको हरिया तरकारी केलाइरहनु भएको छ अनि उहाँको श्रीमानले आफ्नो बच्चालाई पढाइरहनु भएको छ, ससुराले दुध दोहेर घरको काममा सघाउनु भएको छ। यो हो एउटा राम्रो वातावरण भएको परिवार। अनि के के छ बारीमा तरकारी?
किन तपाईँले चाहिँ दुई बालबालिका भएकै नुन चाहिँ किन
यो चाहिँ यसमा चाहिँ आयोडिनयुक्त हुन्छ, बच्चाहरूलाई शारीरिक मानसिक रूपमा बढ्नको लागि, स्वस्थ हुनको लागि यो चाहिँ त्यो नुनको प्रयोग गर्छ।
स्वास्थ्य संस्थाको साथै महिला स्वयंसेविकाहरूसँग आवश्यक सल्लाह तथा जानकारी लिइरहनुपर्छ। साथै आमा समूहको बैठक या भेलामा स्वयंसेविकाहरूसँग आफूलाई लागेका जिज्ञासा राख्न सकिन्छ। यसरी नै प्रत्येक महिना आमा समूहमा आफ्ना बालबालिकाको स्वास्थ्य र पोषणको बारेमा छलफल गरौँ। साथै सबै स्वयंसेविका र स्वास्थ्य कर्मीलाई म विनम्र यो अनुरोध गर्न चाहन्छु कि यस्तो छलफललाई निरन्तरता दिउँ। जीवनको प्रारम्भिक 1000 दिनको अवधि बालबालिकाहरूको जीवनको अत्यन्तै महत्त्वपूर्ण समय हो। हामीले पनि आफ्ना बालबालिकालाई यसरी नै ध्यान दिन सक्यौँ भने हाम्रो देशको लाखौं बालबालिकाहरू कुपोषित हुनबाट जोगिन्छन् र हजारौं बालबालिकाहरू अकाल मृत्युको मुखबाट जोगिन्छन्। त्यसैले आउनुहोस्, हामी सबै सहभागी बनौँ हाम्रो यो सुनौलो 1000 दिनको यात्रामा।